एकदम तयार हुनुहोला र म अब पावर पोइन्ट मार्फत आफ्नो प्रस्तुति अगाडि बढाउन चाहन्छु। र फेरि पनि भनिएको छ यहाँ चाहिँ स्ट्रेट your back भनिएको छ, mind alert, smile smile smile. हो, हामीले क्लासरुममा विद्यार्थीहरूलाई किन स्ट्रेट your back, किन सिधा भएर पढ्नुपर्छ भन्दाखेरि मैले एउटा पुस्तक पढेको थिएँ। हाम्रो 7वटा चक्र हुन्छ, इनर्जी सेन्टर हुन्छ। सबभन्दा टपमा टाउको तालुमा मुलाधार क्राउन चक्र हुन्छ, त्यसपछि आँखामा थर्ड आई चक्र हुन्छ, त्यसपछि थ्रोट चक्र हुन्छ, त्यसपछि मुटुमा हार्ट चक्र हुन्छ, त्यसपछि पेटमा मणिपुर चक्र भन्छ जसलाई सोलर प्लेक्सस चक्र भन्छ, त्यसपछि त्योभन्दा तल स्याक्रल चक्र भन्छ, त्यसपछि गोप्य अङ्ग नजिकै त्यसपछि त्यहाँ मूलाधार चक्र हुन्छ। यो हामी स्ट्रेट गर्नुपर्छ किनकि हाम्रो 7वटै इनर्जी सेन्टरहरू, 7वटै चक्र एक्टिभेट भयो भने विद्यार्थीले रिसिभ गर्ने, तपाईँहरूले भनेका चिजहरू रिसिभ गर्ने, सजिलै रिसिभ गर्न सक्छन्। त्यहीबाट 7वटा चक्र एक्टिभेट तब मात्र हुन्छ जब हामी घाँटी तनक्क गरेर मेरुदण्डलाई सिधा गराएर हामीले गर्न सक्यौँ भने हामीले भनेका कुराहरू, तपाईँहरूले विद्यार्थीहरूलाई दिएका कुराहरू सजिलै औ गर्न सक्छन्। र अर्को कुरा, महत्त्वपूर्ण कुरा, स्माइल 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 किन भन्ने होला? हेर्नुहोस्, जब हामी स्माइल गर्छौँ 17वटा मसल मात्रै एक्टिभेट हुन्छ। जब हामी रिसाउँछौँ 43वटा मसलहरू एक्टिभेट हुँदो रहेछ। 43वटा मसललाई अब दुःख दिने कि 17वटा मसललाई मात्रै दुःख दिने? 17वटा मसल जब तपाईँ स्माइल हुनुहुन्छ, खुसीका हार्मोनहरू डोपामिन, अक्सिटोसिन, सेरोटोनिन, यी तिनवटा हार्मोन हुन् है तपाईँलाई रिल्याक्सेसन गर्नको लागि। क्लासरुममा जति तपाईँ रिल्याक्सेसन हुनुहुन्छ, जति सेरोटोनिन हार्मोन प्रोड्युस हुन्छ, जति डोपामिन हार्मोन प्रोड्युस हुन्छ, जति अक्सिटोसिन हार्मोन प्रोड्युस हुन्छ, तब मात्र हुन्छ जब तपाईँ स्माइल हुनुहुन्छ। स्माइल हुन्छ, त्यही भएर स्माइल गर्नुहोस्। माइन्ड त अलर्ट गर्नै पर्छ, माइन्ड अलर्ट गर्नै पर्छ र स्माइल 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 गर्नुहोला। र यो तपाईँहरूले विद्यार्थीहरूलाई पनि भनिन्छ, बाइबलमा पनि भनिएको छ, जोसँग छ उसलाई दिनेछ, जोसँग छैन उसँग भएको पनि खोसिनेछ। अब सीमा झा म्याडम रिसाउनु भयो, रिसाएर हिँड्नुभयो भने म पनि रिसाउँछु हो नि। अर्जुन सर तपाईँ हाँस्नुभयो भने मैले पनि त्यसको हाँसो दिन्छु हो। बाइबलमा पनि भनिएको छ। र मेरो प्रेजेन्टेसनमा सरस्वती इन्ट्रोडक्सन आउँछ, त्यसपछि अवचेतन मन, जसलाई अवचेतन मन हामीलाई कुनै विश्वविद्यालयमा पढाइएन, कुनै स्कुलमा पढाइएन, विश्वविद्यालयमा पढाइएन, यो अवचेतन मन जसलाई सबकन्सियस माइन्ड भनिन्छ र कोही कतै अनकन्सियस माइन्ड पनि भनिन्छ। र दुईटा माइन्ड हुन्छ, कन्सियस र माइन्ड अनकन्सियस, र यो रिप्रोग्रामिङ गर्नुपर्छ अब यो भन्ने कुरा चाहिँ गरिन्छ। लास्टमा कन्क्लुजनबाट यो गरिन्छ, अन्त्य गरिन्छ। र सजिलो भाषामा भन्दाखेरि दुईटा दिमाग हुन्छ, कन्सियस हुन्छ, सबकन्सियस हुन्छ, चेतन मन, अवचेतन मन। प्रेम कुमारी म्याडमले मलाई हेर्नुभएको छ, सजिलो भाषामा भन्दाखेरि यो उहाँको कन्सियस दिमागले हेर्नुभएको छ। यो मान्छे कहाँको होला, कसरी पढाएको छ, टाई पनि लगाएको छ, कोट पनि लगाएको छ, हात पनि चलाएको छ भन्नुहुन्छ। विभिन्न चाहिँ तर्क वितर्क गर्नुहोला। विनोद सरले पनि मलाई हेर्नुभएको छ, साराना श्रेष्ठ म्याडमले पनि मलाई हेर्नुभएको छ। यो कन्सियस माइन्डले भएको छ। तपाईँको अगाडि ल्यापटप छ, कन्सियस माइन्डले गरेको काम गरेको छ। तपाईँले केही सोच्नु भएको छ, एनालाइज गर्नुभएको छ, तर्क गर्नुभएको छ, वितर्क गर्नुपर्छ। कसले गर्छ? चेतन मनले गर्छ। तर तपाईँलाई मैले भने नरेन्द्र मोदी भने, नरेन्द्र मोदी अगाडि त हुनुहुन्न, तर तपाईँको झुल्को आयो। त्यसरी लाल किल्ला भने, दिल्लीको लाल किल्ला भने, व्हाइट हाउस भने, शीतल निवास भने, तपाईँले एउटा इमेजिन क्रिएट गर्नुभयो। धेरै साथीहरूले खाना पनि खानुभएको छैन होला। मैले खाना भने तपाईँको एउटा इमेज क्रिएट भएको छ, त्यो हो सबकन्सियस माइन्ड। अझै सजिलो भाषामा कसरी सिकाउने? मलाई जापानमा पढ्दाखेरि बुद्धि tell me as your mother knows, तपाईँले आमालाई बुझाए जस्तै बुझाउनुहोस्। तपाईँ धेरैले मोटरसाइकल चलाउनुहुन्छ, कतिजनाले मोटरसाइकल चलाउनुहुन्छ? वाइ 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 भनेर लेखिदिनुहोस् त एकचोटि। तपाईँहरू फास्ट पनि, टाइपिङमा पनि फास्ट हुनुपर्छ, टाइपिङमा पनि फास्ट हुनुपर्छ तपाईँहरू, किनकि शिक्षक हो तपाईँहरू, शिक्षकको टाइपिङमा। मोटरसाइकल कतिजनाले चलाउनुहुन्छ? गुड, गणेश सरले चलाउनुहुन्छ। Vinod Shrestha sir good, very good, active, सबै भिडियो अन गर्नुभएको छ, मलाई यो एकदम खुसी लागेको छ। यो ब्याजले धमाका गर्नेवाला छ। र फेरि गएँ, जब तपाईँ मोटरसाइकल चलाउँदै जानुहुन्छ, खाल्टो देख्नुहुन्छ र खाल्टो देख्ने बित्तिकै ब्रेक लगाउनुहुन्छ, तर तपाईँलाई कतिखेर ब्रेक लगायो भन्ने थाहा हुँदैन, तपाईँलाई खाल्टो मात्रै देखेको हुनुहुन्छ। साँप देख्नुभयो, बारीमा घाँस काट्दै हुनुहुन्थ्यो, बारीमा मकै लिन जाँदै हुनुहुन्थ्यो, हरियो आज त हरियो मकै खान मन लाग्यो, एउटा साँप तपाईँको यसो देख्नुभयो, तपाईँ एउटा बारीको काल्नाबाट अर्कोको बारीको काल्नामा कतिखेर जानुभयो तपाईँलाई थाहा भएन। त्यो तपाईँको सबकन्सियस माइन्डले गर्यो। फ्लाइट र फाइट रेस्पोन्समा, फ्लाइट र फाइट रेस्पोन्समा गरेको छ। र यसरी तपाईँले खाल्टो देख्नुभयो, कन्सियस माइन्डले देख्नुभयो, तर तपाईँको खुट्टा कतिखेर त्यो ब्रेकमा गयो तपाईँलाई थाहै भएन। त्यो सबकन्सियस माइन्ड। र सबकन्सियस माइन्ड अचम्मको छ, तर यो कन्सियस माइन्ड बोस हो। कन्सियस माइन्ड बोस हो भने सबकन्सियस माइन्ड नोकर हो, दास हो। यो दास किन भनेको हो भनेर पछि आउँछ, यसलाई किन दास भनिएको हो भनेर कृपया डायरीमा नोट पनि गर्नु होला है। डायरीमा कन्सियस माइन्डले एनालाइज गर्छ, तर्क वितर्क गर्छ, म किन जाने, म जागरणमा किन जाने, म टिचर ट्रेनिङमा म किन जाने, अब अथवा हाम्रो कोअर्डिनेटर म्याडमको घर कहाँ होला भनेर पनि तपाईँको तर्क आउन सक्छ। तपाईँ नयाँ नयाँ हुनुहुन्छ र मैले त कोअर्डिनेटर म्याडमको नाम त सुने, तर थर के होला, अथवा सर्ट टर्म मेमोरी, तपाईँको आज दिनभरिको मेमोरी, हिजोको मेमोरी, अस्तिको मेमोरी, सर्ट टर्म मेमोरी राख्छ, एनालाइज गर्छ, तर्क वितर्क गर्छ, तर यो 10% मात्रै शक्तिशाली हुन्छ, 10% मात्रै शक्तिशाली हुन्छ। सबकन्सियस माइन्ड तपाईँको 90% शक्तिशाली हुन्छ, जसमा तपाईँको लङ टर्म मेमोरी, बाल्यकालदेखिको मेमोरी पनि सबकन्सियस माइन्डले राख्छ। इमोसन, भावनाहरू सबकन्सियस माइन्डले राख्छ। हेबिट, हाम्रा वर्षौँदेखिका हेबिटहरू, सानैदेखिका हेबिटहरू पनि सबकन्सियस माइन्डले राख्छ। Habit subconscious mind, long term memory subconscious mind र इमोसन, हामीलाई घाटा भयो भनेर कसरी थाहा हुन्छ? त्यो सबकन्सियस माइन्डलाई थाहा हुन्छ। नाफा भयो यति, फलानुले इन्सल्ट गर्यो, आज मेरो मन एकदम पोल्यो, फलानुले यस्तो भन्यो, फलानुले गिल्ट गर्यो, पेनफुल मेमोरिज सबै सबकन्सियस माइन्डबाट बसेको हुन्छ। तर यो कन्सियस माइन्डले जो बोस हो, सबकन्सियस माइन्डको पावर थाहा हुँदैन। सबकन्सियस माइन्ड दास भए तापनि मालिकलाई आफ्नो नोकरको तागत चाहिँ थाहा हुँदैन। Subconscious mind do not know the power of subconscious mind. बुझ्नुभयो? र यसरी हेर्नुहोस्, देख्दाखेरि यसरी जसरी आइसबर्ग देखिएको छ, हामीले देख्दाखेरि कन्सियस माइन्ड मात्रै देखेका छौँ र सबकन्सियस माइन्डहरू देखिएको छैन। र पहिलो क्यारेक्टरिस्टिक्स के हो भन्दाखेरि इमेजिनेसन। सबकन्सियस माइन्डको पहिलो फ्याक्ट के हो? इमेजिनेसन। यो 90% पावरफुल त्यही भएर हो। सबैले टिप्नुहोस् त, भिएकेओजी भनेर लेख्नुहोस् त, भिएकेओजी, भिएकेओजी। भी भनेको भिजुअल, ए भनेको अडिटरी, भी भनेको भिजुअल, ए भनेको अडिटरी, के भनेको काइनेस्थेटिक, ओ भनेको अल्फ्याक्टरी, जी भनेको गस्टिट्यारी। भी भनेको भिजुअल, ए भनेको अडिटरी, के भनेको काइनेस्थेटिक, ओ भनेको अल्फ्याक्टरी, जी भनेको गस्टिटरी। भन्न खोजेको हाम्रा बालबालिकाहरूको, हाम्रा स्टुडेन्टहरूको नेचरहरू पाँच प्रकारको हुन्छ। कसैले अडिटरी सुनेर मात्रै बुझ्ने हुन्छन्, कोही सुनेर मात्र बुझ्ने हुन्छन् भने कसैलाई चाहिँ भिजुअल हेर्नुपर्ने हुन्छ, कसैको दिमागमा भिजुअल हुन्छ। हो, भिजुअल किन चाहिन्छ भन्दाखेरि सबकन्सियस माइन्ड 90% पावरफुल छ। यदि तपाईँको भिजुअल देखाइयो भने चाँडै गर्छ। काइनेस्थेटिक, अब काइनेस्थेटिक के लेख्नुभयो? काइनेस्थेटिक भनेको कोही बच्चाहरू छोएर चकचके चकचके स्वभावको भनिन्छ नि, छोएर सुन्ने। केही तपाईँले घरमा चाहिँ केही चिज ल्याउनु भयो भने त्यसलाई टच गरेर सिक्ने हुन्छ, त्यसलाई छोएर खोलेर गरेर सिक्ने हुन्छ। ओ भनेको अल्फ्याक्टरी, कोहीले चाहिँ चाखिहाल्ने, केही छ भने, खानेकुरा छ भने त नसोधिकनै खाइहाल्ने, चाखेर खाने अल्फ्याक्टरी हुन्छ, सरी टेस्ट गरेर। त्यसै गरी ग्यास्ट्रेटी। ओ र जी त्यति काम लाग्दैन हाम्रो टिचिङ प्र्याक्टिसमा। VAK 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 model is essential, VAK model is essential. कोही बच्चाहरू अडिटरी हुन्छ, कोही बच्चाहरू भिजुअल हुन्छ, भिजुअल हेरेर गर्छ, कोही बच्चाहरू टच गरेर काइनेस्थेटिक हुन्छ। हो, सबकन्सियस माइन्ड इमेजिनेसन भनिन्छ नि, imagination is more powerful than knowledge. किन भनेको हो त? Imagination is more powerful than knowledge भनेको किन भनिएको हो त भन्दाखेरि सबकन्सियस माइन्डले इमेजिनेसनमा काम गर्छ, सबकन्सियस माइन्डले इमेजिनेसनमा काम गर्छ। हो, पहिलो नेचर यसले इमेजिनेसन गर्छ, इमेजिनेसन गर्छ। यसरी यहाँ चित्रमा पनि देखाइएको छ। कार भन्यो भने एउटा इमेजिनेसन गर्छ, घर भन्यो भने एउटा इमेजिनेसन गर्छ, मनी भन्यो भने एउटा इमेजिनेसन गर्छ। र अर्को सबकन्सियस माइन्डको कुनै कुरा एक्चुअलाइजेसन हुनको लागि, कुनै कुरा रियालिटीमा आउनको लागि भिजुअलाइज हुनै पर्यो। हेर्नुहोस् है, हाम्रो विद्यार्थीको कुनै कुराहरू लक्ष्य हासिल गर्नको लागि V plus V plus E is equal to A formula हो है। V plus V plus E is equal to A, यो तपाईँहरूलाई जिन्दगीभरि भिजुअलाइज हुनु पर्यो। म 4 जिपिए ल्याउँछु भन्ने कुरा त्यो यति त्यसले भिजुअलाइज गर्न सक्दैन भने उसले सबकन्सियस माइन्डमा त्यसले ल्याउन रजिस्टर गर्न सक्दैन भने भिजुअलाइज हुन पर्यो। भोकलाइज गरेर मात्रै भएन। म 4 जिपिए ल्याउँछु, यो भी भोकलाइज गर्यो, भिजुअलाइज गर्नु पर्यो, भिजुअलाइज गर्न पर्यो। उसले 4 जिपिए ल्याएपछि भएको रिजल्ट, कन्सिक्वेन्सहरू उसले भिजुअलाइज गर्न पर्यो र इमोसनलाइज पनि गर्न पर्यो। V plus V plus E is equal to actualize. Four यति 4 जिपिए एक्चुअलाइजेसन हो, हाम्रो विद्यार्थीको लक्ष्य हो, 4 जिपिए लक्ष्य हो भने V plus V plus E is equal to E हुन पर्यो। हो, यो भिजुअलाइज र इमोसनलाइज कम्पोनेन्टहरू, टु कम्पोनेन्टहरू भोकलाइज त गर्छ, मैले पनि भोकलाइज गर्छु, म 4 जिपिए ल्याउँछु, हरेक विद्यार्थीले भन्न सक्छ, तर उसले भिजुअलाइज गर्न सक्छ कि सक्दैन? He can visualize or not, he can emotionalize or not? Sir म्याडमहरू, तपाईँहरूलाई थाहा छ कि थाहा छैन? यो विद्युत छ नि, विद्युत, विद्युत भनेको के हो? हामीले साइन्समा पढेको इलेक्ट्रोम्याग्नेटिक इनर्जी हो, इलेक्ट्रोम्याग्नेटिक इनर्जी हो। Thoughts are the electric energy, thoughts are the electric energy, सबैले लेख्नु होला। Thoughts are the electric energy and feelings are the magnetic energy. हो, फिलिङ्स हुन पर्यो। 4 जिपिए ल्याउँदाखेरि कस्तो फिलिङ्स आउँछ, त्यो फिलिङ्स आउनुपर्छ। V plus V plus E is equal to A, visualize plus vocalize plus emotionalize is equal to actualize भयो भने कुनै पनि गोलहरू प्राप्त गर्न सकिन्छ। र तपाईँहरूले कतिको इन्ट्रेस्टिङ लागिरहेको छ? इन्ट्रेस्टिङ लागिरहेको छ भने SYYYYY भनेर लेख्नु सबैले। सीमा झा म्याडम, यज्ञ प्रसाद गौतम म्याडम, Prem Kumari Shrestha madam, Binod Shrestha sir, please, म कसरी म ठिक गइरहेको छु कि गइरहेको छैन तपाईँहरूले यो हात्ती देख्नुभएको छ, सबैले देख्नुभएको छ भने थमअप गरिदिनुहोस्। थमअप गर्न पनि सिक्नुपर्छ हामीले। थमअप गरिदिनुहोस्, त्यहाँ तपाईँको सिम्बल छ, थमअप गरिदिनुहोस्। हेर्नुहोस्, थमअप गरिदिनुहोस्, थमअप, थमअप, त्यहाँ थमअपको एउटा सिम्बल छ, ठिक छ। यो हात्ती जब जन्मिन्छ एउटा सिक्रीमा बाँधिन्छ। हात्ती जन्मिन्छ, सिक्रीमा बाँधिन्छ। हात्तीले पहिलो प्रयास गर्छ, तोड्न खोज्छ, सक्दैन। दोस्रो प्रयास गर्छ, सक्दैन। तेस्रो प्रयास गर्छ, सक्दैन। तर हात्ती ठुलो हुँदै जान्छ। यसले ठुला ठुला रुखहरू भाँच्न सक्छ, ठुला ठुला घरहरू विध्वंस गर्न सक्छ। तपाईँलाई थाहै छ, झापातिर बाहुनडाँगीतिर एउटै हात्तीले 12वटा 14 15 18 घरहरू भत्काइदियो भनेर हामीले न्युज सुनेकै हौँ। तर यति अथाह शक्ति हुन्छ। तर बिचरा त्यो हात्ती, त्यति शक्तिशाली हात्ती साँझ आएर त्यो माउतेको त्यो एउटा 2 इन्चको सिक्रीमा, 4 इन्चको सिक्रीमा त्यो दास बन्छ। किन दास बन्छ भन्दाखेरि के सोध्छ भने एउटा बिलिफ सिस्टम भनेको विश्वासको प्रणाली। उसले एकपटक प्रयास गरेको हुन्छ, दुई पटक प्रयास गरेको हुन्छ, तीन पटक प्रयास गरेको हुन्छ र सक्दैन। र उसले के निर्णय गर्छ भने जिन्दगीभरि उसले के निर्णय गर्छ भने म अब यो सिक्रीबाट कहिले बाहिर जान सक्दिनँ, म यो जन्जिरबाट कहिले बाहिर जान सक्दैन। किनकि विश्वासको प्रणाली त्यति मजबुत हुन्छ। विश्वासको मन्जुजी, मन्जु म्याडम, त्यो हात्तीले सुन्ने भएको भए मन्जु म्याडम, ए हात्ती, ए हात्ती, तँले तँभन्दा यति कमजोर छ, यसो बल लगा त भने बिचरा हात्तीले त सुन्दैन। त्यो जिन्दगीभरि हो। हामी पनि एउटा त्यही समाजमा एउटा विश्वास प्रणाली लिएर बसेको हुन्छौँ। विद्यार्थीहरूले पनि मैले त कहाँ जिपिए ल्याउँछु र एसईमा, मैले 4 क्लासमा पनि ल्याइनँ, 5 क्लासमा पनि ल्याइनँ, 6 क्लासमा पनि ल्याइनँ, 8 क्लासमा पनि ल्याइनँ, 9 क्लासमा पनि ल्याइनँ, म 10 क्लासमा कहाँ ल्याउन सक्छु र? हो, यस्तो विश्वास प्रणाली हाम्रो विद्यार्थीकोमा भएको छ। हामी समाजमा जन्मिन्छौँ। सानोमा हामी 3 वर्षसम्म हामीले दिसा पिसाब जे गरे पनि, जस्तो गल्ती काम गरे पनि हामीलाई बहुत माया गर्छन् परिवारले, यो समाजले माया गर्छ। जब हामी 4 वर्षमा टेक्छौँ, ए लेख्यो भने ए राम्रोसँग लेख्यो, क राम्रोसँग लेख्यो भने you are good boy, क राम्रोसँग लेख्न सकेन भने, थोरै बाङ्गो टिङ्गो गर्यो भने you are stupid. र अलि ठुलो भएपछि घरमा पाहुना आउँदाखेरि मेरो आफ्नो उदाहरण दिन्छु, म पहाडबाट जन्मेको, ठुला ठुला व्यक्तिको अगाडि हामी अगाडि बस्नु हुन्थेन। ए ठुला ठुला व्यक्ति, ठुलो मान्छेको अगाडि चाहिँ कुरा सुन्ने, यस्तो विश्वास प्रणाली थियो। बजारमा आफ्नो इच्छाले राम्रो चिज खरिद गर्न सक्दैन। 16 रुपियाँ किलो चिनी थियो, 70 रुपियाँ किलो चिनी ल्याइयो भने यसले कान बटाइदिन्थ्यो, यसले जान्दैन, किन्नै जान्दैन। पैसा माग्यो भने पैसा रुखबाट फल्छ, पैसा हाम्रो पैसा सम्बन्धी पनि हाम्रो गलत विश्वास प्रणाली थियो। तैँले गरी खान सक्दैनस्, तिमी छोरी हौ, तिमी छोरी हौ, तिमी चाहिँ यतातिर बाहिर देश ट्राई गर्न सक्दैनौ। यस्ता विश्वास प्रणालीहरू हाम्रो चाहिँ भएको छ। यो विश्वास प्रणाली त्यो हात्तीको भन्दा बहुत खतरा छ। हेर्नुहोस्, त्यो विश्वास प्रणाली भनेको प्रिन्सिपल अफ सबकन्सियस माइन्ड हो। जसरी न्युटनको प्रिन्सिपल भनेको थर्ड ल अफ न्युटनको थर्ड ल सबैलाई थाहा भएको कुरा हो। For every action there is equal and opposite reaction. न्युटनको third ल भए जस्तै सबकन्सियस माइन्डको थर्ड ल के हो? Principle of belief. यसले विश्वासको सिद्धान्त, जे विश्वास यहाँ राखिन्छ त्यही विश्वासमा चाहिँ यो अगाडि बढ्छ। र यो मैले कतिको बुझाउन सकेँ। यो पहिलो हेर्नुहोस्, केही विश्वास प्रणाली छन्, अचम्मका विश्वास प्रणाली छन्। हामी निराश जिन्दगीलाई निराश बनाउँछ। मलाई सबैले मन पराउनुपर्छ। हामी कक्षामा मैले पढाएको विद्यार्थीहरू सबैले मलाई मन पराउनुपर्छ, सबैले बुझ्नुपर्छ भन्ने गलत विश्वास प्रणालीले हामीलाई दुखी बनाएको छ। दोस्रो, मलाई सबैले सम्मान गर्नुपर्छ।
के यो सत्य हो त? हेर्नुहोस्, मेरो जीवनमा कहिले दुःख हुनु हुँदैन। रामको जिन्दगीमा त राम त वनवास जानु पर्यो, 5 पाण्डवहरूले त दुःख पाउनु पर्यो, भगवान जस्तो मान्छेले त दुःख पाउनु पर्यो, हामी को हौँ? दुःखलाई च्यालेन्जमा बदल्नुपर्छ। दुःख आउँछ, जिन्दगीभरि दुःख आउँछ र मेरो जीवनमा कुनै अभाव हुनु हुँदैन। कसको जीवनमा अभाव छैन होला? र यस्ता चाहिँ हामीले जिन्दगीमा हाम्रो दैनिक लाइफमा विश्वास प्रणालीहरू राखेका छौँ। हेबिट फर्मेसन हेर्नुहोस्, हेबिट फर्मेसन, यो बानी पनि, बानी यस्तो चिज हो, त्यो सबकन्सियस माइन्डमा कन्ट्रोल भएको हुन्छ। सबकन्सियस माइन्ड 4 बजे उठ्छु भनेर मैले धेरै 6 महिना अगाडि एउटा मोटिभेसनल स्पिकरमा म दिल्ली गएँ। 4 बजे ब्रह्म मुहूर्तमा उठ्नुपर्छ, 4 बजे उठ्नुपर्छ। त्यो 4देखि 4:30 बजे भित्रमा उठ्यो भने ब्रेन चाहिँ अल्फा फ्रिक्वेन्सी लेभलमा हुन्छ। अल्फा फ्रिक्वेन्सी लेभलमा भएको ब्रेनले जे सङ्कल्प गर्छ त्यही प्राप्त हुन्छ भनेर म बहुत मोटिभेट भएँ। 2 दिन उठेँ, 3 दिन उठेँ, तर सकिनँ। एउटा मैले पुस्तक पढेको थिएँ, आउटलायर भन्ने पुस्तक पढेको थिएँ। कुनै पनि हेबिट डेभलप गर्नको लागि you need 1000 hour of practice. कुनै पनि नराम्रो हेबिट ब्रेक गर्नको लागि 4 बजे उठ्ने होस् वा चिनी हालेको चिया खान छोडिदिने होस् वा अन्य विद्यार्थीका हाम्रा हेबिट हुन्, त्यो 1000 घन्टा भनेको लगभग 40देखि 41 दिन चाहिँदो रहेछ। कुनै पनि हेबिट, नयाँ हेबिट इस्टाब्लिस गर्नको लागि र पुरानो हेबिटहरू तोड्नको लागि यो हाम्रोमा 86 बिलियन न्युरोन हुन्छ। न्युरोनले पाथवे एउटा प्याटर्न बनाएको हुन्छ। यतिसम्म हुन्छ कि हाम्रो हेबिट बिहान उठ्दाखेरि जुन दाहिने खुट्टा पहिलो पटक बेड तल भुइँमा राख्छौँ भने हामीले दाहिने खुट्टा नै गर्छौँ। र एन्थोनी रबिन्स एउटा मोटिभेसनल स्पिकर, वर्ल्डको नम्बर 1 मोटिभेसनल स्पिकर भनिन्छ, उहाँले भन्नुभएको छ कि 40देखि 45% कामहरू हामीले हिजो जे गरेका थियौँ त्यही हामीले रिपिट गरेका छौँ। तर हामी परिवर्तन चाहन्छौँ, हामी दिनदिनै परिवर्तन चाहन्छौँ, दिनदिनै आफ्ना लक्ष्य हासिल गर्न चाहन्छौँ, तर हामीले बानी चाहिँ 40देखि 50% बानीहरू हिजोकै गरेका छौँ। 40 to 45% of the habit are repeated, that is of tomorrow, yesterday. हिजोको बानी 40देखि 50% बानीहरू हामीले लिएर हिँडिरहेका छौँ। मैले विद्यार्थीलाई यसरी पढाउँछु, मैले यसरी पढाउँछु, यसरी पढाउँछु त भनिरहेका छौँ, तर बानी चाहिँ हामीले 40देखि 45% बानीहरू हिजैकै लिएर हिँडेका छौँ, तर लक्ष्य चाहिँ परिवर्तन गर्न खोजेका छौँ। के यो सम्भव छ? एकचोटि ठन्डा दिमागले सोधौँ त। हो, यो प्याटर्न ब्रेक भन्छ। 86 बिलियन न्युरोन हुन्छ। 86 बिलियन न्युरोनले कनेक्सन बनाएको हुन्छ। जसरी कम्प्युटरमा सफ्टवेयरमा प्रोग्रामिङ भएको जस्तै हाम्रो बानीहरू पनि प्रोग्रामिङ भएको हुन्छ। हो, यो आजको क्लास चाहिँ मैले मेन चाहिँ यो सबकन्सियस माइन्डलाई, अवचेतन मनलाई कसरी रिप्रोग्रामिङ गर्ने। एउटा अचम्मको कुरा छ, कम्प्युटरमा हामीले पुराना कुराहरू डिलिट त गर्न सक्छौँ, यो सबकन्सियस माइन्डमा भएको, यो अवचेतन मनमा भएको, दिमागमा भएको कहिले डिलिट गर्न सक्नुहुन्न। तपाईँको बाल्यकाल 1000 पटक प्रयास गर्नुहोस्, डिलिट गर्न सक्नुहुन्न, तर नयाँ प्याटर्न क्रिएट गर्न सक्नुहुन्छ, नयाँ बानीहरू बनाउनु विकास गर्न सक्नुहुन्छ, पुराना बानीहरूलाई पाथवे, नयाँ न्युरल पाथवे बनाउन सक्नुहुन्छ। न्युरोन्स हुन्छ, 86 बिलियन न्युरोन्स हुन्छ, नयाँ न्युरोन्सहरू क्रिएट गर्न सक्नुहुन्छ। र यो यसरी चाहिँ बानीको यो सबकन्सियस माइन्ड, मानिस ठुलो दिलले हुन्छ। सीमाजी के हुन्छ? अनम्युट गरिदिनुहोस् त। मानिस ठुलो दिलले हुन्छ, मानिस ठुलो दिलले हुन्छ,
जातले हुँदैन।
जातले हुँदैन।
यो हिलले के हो? हिलले हुँदैन, किन हुँदैन? हिलले हुँदैन, किन हुँदैन? हिलले बोल्नेको पिठो बिक्छ, नबोल्नेको?
पनि बिक्दैन।
यो फापर पनि बिक्दैन। किन हुँदैन? फापर पनि, पुष्पराज सर, फापर पनि त हुन्छ होला नि त। यो केही होइन हजुर, डराउनु पर्दैन। यो बानी हो। हेर्नुहोस्, सबकन्सियस माइन्डमा हाम्रो बसेको चाहिँ बानी हो र subconscious mind doesn't question the order। यो सबकन्सियस माइन्ड यति बैमानी छ कि हेर्नुहोस्, यसले तपाईँहरूलाई यो बाँझो खेत जस्तो हो, यसले बाँझो खेत जस्तो हो, यसले क्वेसन गर्दैन। यसले गल्ती के हो, यो दास किन भनिएको भन्दाखेरि यसले नराम्रो के हो, राम्रो के हो, यसलाई थाहा हुँदैन। यो नोकर हो, 90% शक्तिशाली छ, तर यसलाई नराम्रो, it is a stubborn kid, एउटा बालक जस्तो हो। जसरी एउटा बच्चालाई जति पनि आइसक्रिम दिनुहोस्, उसले खान खोज्छ, उसले एनालाइज गर्दैन, मलाई यो यस्तो गर्छ, ब्याड इफेक्ट हुन्छ, मलाई यस्तो हुन्छ, मलाई यस्तो हुन्छ भनेर एनालाइज गर्न सक्दैन। यो सबकन्सियस माइन्ड क्वेसन गर्दैन यसले हो। अब सबैले एउटा मैले क्लास लिएको थिएँ, एउटा स्कुलमा क्लास लिएको थिएँ। सर, जे भिजुअलाइज गर्यो भने त्यहीँ पुग्छ त सर भनेर सोध्नु भएको थियो एकजना विद्यार्थीले। हो, भिजुअलाइज गर्यो भने पुग्छ। भिजुअलाइज गर्यो भने सबकन्सियस माइन्डको खाना भनेको भिजुअलाइजेसन हो। मैले अघि नै भनिसकेँ, visualize plus vocalize plus emotionalize is equal to actualize। V plus V plus E is equal to A। यति तपाईँले भोकलाइज मात्रै गर्नुभयो, मैले 4 जिपिए गर्छु, भोकलाइज भयो, तर त्यसलाई भिजुअलाइज गर्न सक्नु भएन। भिजुअलाइज गर्न सक्नु भएन भने भएन। भिजुअलाइज मात्रै भएन, भी प्लस भी प्लस पनि इन्पर्फेक्ट भयो। जब तपाईँले इमोसनलाइज गर्नुभयो, त्यो 4 जिपिए पाएपछि कस्तो हुन्छ, इमोसन कस्तो आउँछ, कस्तो हुन्छ इमोसन, त्यो इमोसनलाइज गर्न सकिनँ भने सबैले आँखा चिम्म गरिदिनुहोस्, सबैले आँखा चिम्म गरिदिनुहोस्, सबैले आँखा चिम्म गरिदिनुहोस्। लामो सास, take a deep breath, take a deep breath, लामो सास तान्नुहोस्। यो डिप ब्रेथ एकदम इम्पोर्टेन्ट हुन्छ रिल्याक्सेसनको लागि। डिप ब्रेथ, तपाईँको डिप ब्रेथ त्यतिखेर रिल्याक्सेसनको काम गर्छ जब त्यो नाभिमा पुग्छ, सास नाभिमा पुग्छ। छातीसम्म पुऱ्याएर रिल्याक्सेसन हुँदैन। लामो सास पेटमा अथवा नाभिसम्म पुग्नपर्छ। जब तपाईँ तनावमा हुनुहुन्छ, थोरै 2 मिनट 3 मिनट तपाईँको कक्षा पश्चात तपाईँको अफिस रुममा 2 अथवा 3 मिनट, 4 मिनट, 5 मिनटसम्म लामो सास पेटसम्म ल्याउनु भयो भने यसले तपाईँको रिल्याक्सेसन हर्मोनहरू प्रोडक्सन गर्छ। तपाईँ धेरै रिल्याक्सेसन हुनुहुन्छ र अर्को 5 मिनटभित्रमा अर्को पिरियड पढाउनको लागि, अर्को पिरियडमा जानको लागि तपाईँ तयार हुनुहुन्छ, रिफ्रेस हुनुहुन्छ। हो, तपाईँको विद्यार्थीहरूलाई पनि जब कक्षा छिर्ने बित्तिकै लामो सास 5 मिनटसम्म, 2 मिनटसम्म लामो सास, तर नाभिसम्म पुर्याउनुपर्छ। छातीसम्म पुर्याएर रिल्याक्सेसन हुँदैन। यसलाई डिप ब्रेथिङ भनिन्छ। सोच्नुहोस्, तपाईँको त्यो दिन नेपाल बन्द थियो, नेपाल बन्द भएको थियो, तपाईँ स्कुलमा हुनुहुन्थ्यो, घर जानु पर्थ्यो, स्कुलबाट घर 6 किलोमिटर टाढा थियो, तपाईँ हिँड्नुपर्ने थियो, गर्मी, प्रचण्ड गर्मी थियो, भयो आज त म त हिँडेरै जान्छु, घर जान्छु भन्नुभयो। 2 किलोमिटर हिँड्नुभयो, पसिनै पसिना आउनुभयो, कतै बस्न खोज्नुभयो, भो म बस्दिनँ, घरै गएर रेस्ट गर्छु। हिँड्नुभयो, 3 किलोमिटर हिँड्नुभयो। हिँड्नुहोस्, हिँड्नुहोस्, छिटो छिटो हिँड्नुहोस्, शरीरमा भएको पसिना फाल्नुहोस्, हिँड्नुहोस्। 4 किलोमिटर। अब तपाईँको डाँडामा अब घर देखिँदैछ, निलो रङको घर देखिँदैछ। थोरै उत्साहका साथ अब घर आउने बित्तिकै तपाईँलाई जोस आयो, पसिना आएको पनि थाहा भएन। घर पुग्नुभयो, पसिनै पसिना हुनुहुन्छ, तिर्खा एकदम तिर्खा लागेको छ। फ्रिजबाट पानी निकाल्नुहोस्, फ्रिजबाट पानी निकाल्नुहोस् र गिलासमा राख्नुहोस्। चपिङ बोर्ड निकाल्नुहोस्, दुईवटा कागती निकाल्नुहोस्, दुईटा तपाईँलाई लेमन वाटर खान मन लाग्यो, चपिङ बोर्डमा लेमन काटिदिनुहोस्, लेमनलाई काटिदिनुहोस् र लेमन त्यो पानी कागतीको जुस लेमनमा राख्नुहोस्। तर रोक्नु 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 रोक्नुहोस् एकछिन, त्यो लेमन चाहिँ तपाईँको मुखमा राख्नुहोस्, चबाउनुहोस्, चबाउनुहोस्, वाह चबाउनुहोस् त कस्तो हुन्छ, चबाउनुहोस् त, चबाउनुहोस्। Open your mouth everybody, open your mouth. Thank you, thank you very much, thank you very much. Prem Kumari Shrestha madam, के भयो यो?
अमिलो अनुभव भयो।
अमिलो अनुभव। यो भिजुलाइजेसन हो। हेर्नुहोस्, यो subconscious mind is 90% powerful हुन्छ। यो भिजुलाइजेसन 86 बिलियन न्युरोनलाई तपाईँले 86 बिलियन न्युरोनलाई तपाईँले अर्डर दिनुभएको हो। हेर्नुहोस्, अर्डर दिनुभएको हो। यो दैनिक चाहिँ विद्यार्थीहरूले 5 मिनट भिजुलाइजेसन गर्नुभयो भने, म 4 GPA ल्याएको भिजुलाइज गरेको गर्नुभयो भने यो तपाईँहरूको लक्ष्यहरू निश्चय पुरा हुन्छ। यो बाँझो खेत जस्तो हो, सबकन्सियस माइन्ड भनेको बाँझो खेत जस्तो हो। बाँझो खेतमा जे रोप्यो, विद्यार्थीको दिमाग भनेको अझै विशेष गरी सानो कक्षाको विद्यार्थीहरूको त दिमाग सबकन्सियस माइन्ड त बाँझो खेत जस्तो हो। बाँझो खेतमा जे रोप्यो त्यही हुन्छ। हेर्नुहोस्, एकदम हामीले सानो क्लासको विद्यार्थीहरूलाई काउन्सिलिङ गर्नलाई एकदम हामीले गर्नुपर्छ। Subconscious mind never born and never dies. हेर्नुहोस्, कहिल्यै मर्दैन, कहिल्यै मर्दैन। यदि तपाईँहरूलाई पुनर्जन्मको बारेमा यदि तपाईँलाई विश्वास छ भने पुनर्जन्म हुन्छ कि हुँदैन, अचम्मको घटना छ। भारतको नयाँ दिल्लीमा शान्ति देवी भन्ने एक बालिकाको जन्म भएको थियो। ती शान्ति देवीले तिमी शान्ति देवी हौ भन्दाखेरि नाइ, म शान्ति देवी होइन, म लुङ्डी देवी हो, म लुङ्डी देवी हो, मलाई शान्ति देवी नभन भनेर भन्छन्। मेरो घर मथुरा हो, म प्रेग्नेन्सी हुँदाखेरि म मरेको हो, मेरो बच्चा पनि मरेको हो। र उनको त्यो समाजले त्यो कुरा नोटिस गर्छ। शान्ति देवी भन्ने बित्तिकै ती बच्चाले अस्वीकार गर्छन्, म लुङ्डी देवी हो, म मथुरामा जन्मेको हो, मेरो श्रीमान हुनुहुन्छ मथुरा, र धेरै पटक मथुरा जाने प्रयास गर्छिन्। र यो एउटा विशेष अदालतले, सरी, त्यहाँको एउटा हाई लेभल कमिटीले यो कुरा थाहा पाउँछ र उनलाई त्यो मथुरा लगिन्छ। मथुरा लगेपछि ट्रेन स्टेसनमा उहाँको श्रीमान र उहाँको देवर हुन्छन्। श्रीमान र देवर उनले ट्रेनबाट उत्रिने बित्तिकै चिन्छिन्, उनले रिकग्नाइज गर्छिन् र घरको बाटो पनि उनले मथुरा नै त्यो ठाउँमा 6 वर्षको बालिकाले मथुरा नै लैजान्छिन्। र त्यहाँ अझै रहस्यमय कुरा के छ भने त्यहाँ जाने बित्तिकै उनले मसँग मैले केही पैसा र गहना लुकाएको छु भनेर पैसा र गहना पनि निकाल्छिन् र त्यो श्रीमानलाई दिन्छन्। हेर्नुहोस्, हाम्रो पुनर्जन्म 100% स्योर छ, हाम्रो पुनर्जन्म स्योर छ। यो सबकन्सियस माइन्ड हाम्रो सोल मात्रै ट्रान्सफर हुन्छ, सोल ट्रान्सफर, हाम्रो बडी मात्रै मरेको हो, सोल ट्रान्सफर्मेसन हुन्छ। हेर्नुहोस्, सबकन्सियस माइन्डको अचम्म कुरा छ यो। During the pregnancy, mother womb, आमाको बाल्यकालमै, आमाको गर्भमै सबकन्सियस माइन्ड विकास भएको हो। तपाईँलाई थाहा छ अभिमन्युले चक्रव्यूह तोड्न कहिले सिके महाभारतमा? आमाको गर्भबाट सिकेका हुन्। अभिमन्युले, तपाईँले महाभारत पढ्नुभयो भने अभिमन्युले आमाको गर्भबाट, आमाको गर्भमा रहँदाखेरि, हेर्नुहोस्, आमाको गर्भमा त्यति सेन्सिटिभ हुनुपर्छ। र धेरै कुराहरू छ। हेर्नुहोस्, सबकन्सियस माइन्डमा क्रिएटिभिटी पनि रहन्छ। एउटा झमक कुमारी घिमिरे, तपाईँहरूलाई धेरैलाई थाहा छ, जीवन काँडाकी फुल भन्ने पुस्तक, प्रतिकूलताका बावजुद पनि उहाँले मदन पुरस्कार पाउनुभयो। यो पनि सबकन्सियस माइन्डको पावर हो। र हेर्नुहोस्, आइन्स्टाइनको कुरा गर्दाखेरि पनि सबकन्सियस माइन्डमा प्रिफ्रन्टल लोब हुन्छ, एउटा prefrontal lobe of the brain भन्छ। Prefrontal lobe of the brain भनेको ब्याङ्कको सिइओ यो म्यानेजर हो।
आइन्स्टाइनको 1.5 cm higher, उहाँको ब्रेन एनालाइज गर्दा उहाँको 1.5 cm higher than average person, average पर्सनको भन्दा 1.5 cm ठुलो थियो आइन्स्टाइनको। र अचम्मको कुरा छ, म थोरै अब बहुत राम्रो कुरामा प्रवेश भइएको छ। रिप्रोग्रामिङ कसरी गर्ने? रिप्रोग्रामिङ अब हाम्रो जसरी कम्प्युटरमा प्रोग्रामिङ भएको जस्तै सबकन्सियस माइन्डको रिप्रोग्रामिङ कसरी गर्ने? र पहिलो पोजिटिभ एफर्मेसन हेर्नुहोस्। विद्यार्थीहरूको लागि positive affirmation very very important. Affirmation भनेर सबैले लेख्नुहोस्, AFFIRMATION affirmation भनेर लेख्नुहोस्। पोजिटिभ एफर्मेसन, सबकन्सियस माइन्ड। अब हामीले, मैले अघि नै भनिहालेँ, कम्प्युटर जस्तो हामीले सबकन्सियस माइन्डलाई डिलिट त गर्न सकिँदैन, रिप्रोग्रामिङ त गर्न सकिन्छ। रिप्रोग्रामिङ गर्न सकिन्छ। एउटा विद्यार्थीको लागि रिप्रोग्रामिङ कसरी गर्न सकिन्छ, हाम्रा लागि कसरी रिप्रोग्रामिङ गर्न सकिन्छ? पोजिटिभ एफर्मेसन कस्ता हुन सक्छ? I can do it, म गर्न सक्छु। I am the best, I am the winner, today is my day, I am quite courageous and active, I am quite happy and healthy, God is always with me, I am next supreme and powerful after the God. मैं सर्वशक्तिमान हूँ, मैं सर्वशक्तिमान हूँ, मैं ईश्वर का संतान हूँ, परमात्मा का अंश हूँ, ऋषि मुनि का वंश हूँ। यस्तै गरेर I can achieve 4 GPA, I am the champion, I am the winner हो। यस्तो बिहान उठ्ने बित्तिकै पोजिटिभ एफर्मेसन आवश्यक छ। सबकन्सियस माइन्डको, अचेतन मनको प्रोग्रामिङ, रिप्रोग्रामिङ गर्नको लागि पोजिटिभ एफर्मेसन जोडसँग भन्नुहोस्, पागल शैलीले भन्नुहोस्, ढोका बन्द गर्नुहोस्, भन्नुहोस्, यस्तो यस्तो गर्नुहोस् त सबैले, यस्तो यस्तो गर्नुहोस् सबैले, सबैले म जस्तै गर्नुहोस्, या हेर्नुहोस्, या गर्नुहोस्, या भैँसी मऱ्यो यसो हेर्नुहोस्, आज पर्स हरायो यसो हुनु, अनि तपाईँले पर्स हरायो यसो हुनुहुन्छ, कस्तो हुनुहुन्छ, यसो हुनुहुन्छ, तर एकैछिन तपाईँले या गर्नुहोस्, यसो गर्नुहोस् होइन, I can do it, I can do it भन्नुहोस्, पागल जस्तै भन्नुहोस्। यो तपाईँले हरेक दिन 5 मिनट बिहान उठ्ने बित्तिकै घरमा पनि भन्नु न, के यसले के गरेछ, जागरणपछि ट्रेनिङ लिएर यसले के भएछ भनेर घरमा पनि भओस् कि हलचल होइन, जागरणमा जान पो पर्दो रहेछ क्या हो भन्ने होस् के। I can do it, today is my day, I am the boss of my life, God is always with me, I am quite courageous and powerful, I am the champion, I am the action taker, I am the goal achiever, I can achieve the 4 GPA, I respect myself. मैले आफूले आफैलाई रेस्पेक्ट गर्छु, यो कुरा कहिले पनि। I love myself. हामीले अरूलाई मात्र माया गर्न सिक्यौँ, हामीले अरूलाई माया गर्न सिक्यौँ तर आफूले माया गरेनौँ। हामीले अरूलाई ठुलो मान्यौँ, अरूलाई सधैँ ठुलो मान्यौँ, तर आफैलाई आफैलाई कहिल्यै ठुलो मानेनौँ। आफैले आफैलाई सधैँ सानो मान्यौँ। I love myself, I respect myself, I am powerful, today is my day. मैं सर्वशक्तिमान हूँ, मैं परमात्मा का अंश हूँ, ऋषि मुनि का वंश हूँ, ईश्वर का सन्तान हुँ भन्नुहोस् त। यसरी चाहिँ तपाईँहरूले पोजिटिभ एफर्मेसन गरेर सबकन्सियस माइन्डलाई तपाईँले रिप्रोग्रामिङ गर्न सक्नुहुन्छ। अर्को कुरा भिजुअलाइजेसन गर्ने। भिजुअलाइजेसन गर्ने, सबकन्सियस माइन्डलाई भिजुअलाइजेसन गर्नुहोस्, सबकन्सियस माइन्डलाई भिजुअलाइजेसन गर्नुहोस्। अब सबैले आँखा चिम्म गर्नुहोस् त, आँखा चिम्म गर्नुहोस्, सबैले आँखा चिम्म गर्नुहोस्। मानौ तपाईँ एकदम एउटा खेतमा, एक्लै खेतमा हुनुहुन्छ। आकाशमा गडबडिएको छ, ठुलो पानी परिरहेको छ, ठुलो पानी पर्न लागेको छ, खेतमा एक्लै हुनुहुन्छ। तपाईँका नेगेटिभ विचारहरू, तपाईँका डर त्रास, कसैले इन्सल्ट गरेको होलीमा जस्तै विभिन्न कलर दिनुहोस्, विभिन्न कलर दिनुहोस्। शरीरमा तपाईँको होलीमा लाए जस्तै विभिन्न कलर दिनुहोस्, विभिन्न कलर दिनुहोस्। कसैले सानोमा इन्सल्ट गरेको होस्, तैँले सक्दैनस्, तैँले गरी खान सक्दैनस्, तैँले पढेर केही गर्न सक्दैनस्, तैँले यो गर्न सक्दैनस्, त छोरी मान्छे होस्, तिमी केही गर्न सक्दैनौ, तिमी छोरी मान्छे हौ, तिमीले यस्तो गर्न सक्दैनौ। कसैले तपाईँको आमा बुवालाई इन्सल्ट गरेको तीमा सबै कलरहरू तपाईँको अनिद्रा, बेचैनी, छटपटाहट, डर, चिन्ता, भविष्यका चाप सबै कलर लगाइदिनुहोस्। आकाशमा ठुलो पानी पर्छ, ठुलो पानी पर्छ, तपाईँ भिज्नुहुन्छ, बेसरी भिज्नुहुन्छ, बेसरी भिज्नुहुन्छ, बेसरी भिज्नुहुन्छ, ती रङ पखालिँदै जान्छन्। तपाईँको कोशिका कोशिका, हरेक कोशिका कोशिकाभित्र पानी पर्छ, पानी पर्छ, हरेक कोशिकाभित्र पानी पर्छ। तपाईँको रङ सबै पखालिँदै जान्छ, सबै पखालिँदै जान्छ, सबै पखालिँदै जान्छ, सबै पखालिँदै जान्छ, सबै पखालिँदै जान्छ। तपाईँ त्यो पानीमा कुद्नुहोस्, खेल्नुहोस्, उचालिनुहोस्, कमन कमन, यही हो त पानीमा बाल्यकालमा जस्तै पानीमा उछलिनुहोस्, खेल्नुहोस्, कुद्नुहोस्, रमाउनुहोस्, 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 कुद्नुहोस्। र तपाईँ सम्पूर्ण कलरहरू तपाईँले निखारिसक्नु भएको छ। अब तपाईँ नयाँ आकर्षक ड्रेसमा तपाईँको आफ्नै गाडी छ, त्यो गाडीमा तपाईँ चढ्नु भएको छ। गाडीमा चढ्ने भन्दा पहिला तपाईँलाई धेरै व्यक्ति, तपाईँ सफल भइसक्नु भएको छ। तपाईँलाई अटोग्राफी, तपाईँको सिग्नेचर लिन धेरै व्यक्तिहरू प्रतीक्षामा छन्। तपाईँका वरिपरि 3-4 जना बाउन्सरहरू छन्। तपाईँको गाडीमा, तपाईँले गाडीमा चढ्दै हुनुहुन्छ। गाडीमा चढेर तपाईँ एउटा ठुलो सभालमा जाँदै हुनुहुन्छ। त्यो सभालमा तपाईँलाई प्रतीक्षा गरिरहेका छन् धेरै मान्छेहरूले फुलका गुच्छा लिएर। तपाईँलाई खादा मादा माला लगाइदिएका छन्। ठुलो हल छ, विशाल हल छ, पाँचौँ हजार मान्छेहरू छन् र त्यो हलमा तपाईँको सफलताको बारेमा सुन्नको लागि मान्छे आतुर छन्। तपाईँ हलमा प्रवेश गर्नुभएको छ, गडगडाट ताली बजेको छ, साराले तपाईँको नाम भनिरहेका छन् र तपाईँले आफ्नो सफलताको बारेमा भनिरहनु भएको छ। सफलताको बारेमा भनिरहनुको, म पहिला यस्तो थिएँ, म यसरी सफल भएँ, म यसरी सफल भएँ। तपाईँको गुरुजनहरू त्यही हुनुहुन्छ, तपाईँका साथीभाइ त्यही हुनुहुन्छ, तपाईँको आमा बुवाहरू त्यही हुनुहुन्छ, आशीर्वाद दिइरहनु भएको छ र यसरी तपाईँ सफल हुनुभएको छ। You are the champion, you are the champion, you are the winner. र तपाईँले म यसरी सफल भएँ, म यस्तो थिएँ, यस्तो थिएँ र तपाईँले एउटा ठुलो सम्मान पाउँदै हुनुहुन्छ, एउटा मेडल, ठुलो कप होल्ड गरिरहनु भएको छ, ठुलो कप होल्ड गरिरहनु भएको छ। यसरी तपाईँले सम्मान पाउनुभएको छ। Thank you very much, thank you. यो तपाईँहरूलाई मैले एउटा भिजुलाइजेसन देखाएँ, हेर्नुहोस्। भिजुलाइजेसन ब्रेनको खाना हो, हेर्नुहोस् होइन। तपाईँको लक्ष्यहरू तपाईँले यसरी चाहिँ भिजुलाइजेसन गर्न सक्नुहुन्छ। भिजुलाइजेसन is the, जसरी पनि भिजुलाइजेसन गर्न सक्नुहुन्छ। तपाईँ जुन लक्ष्य छ त्यहाँ पुगिसकेको। किन भिजुलाइजेसन गर्ने भन्दाखेरि your subconscious mind do not know what is reality and what is false. What is false, तपाईँको कुन झुटो हो र कुन सत्य हो भन्ने कुरा तपाईँको सबकन्सियस माइन्डले थाहा हुँदैन, अवचेतन मनलाई। तपाईँले अहिले गरेको कुरो तपाईँको सबकन्सियस माइन्डले रियालिटी हो भनेर जानेको हुन्छ। हेर्नुहोस्, रियालिटी भनेर जानेको हुन्छ। ग्रेटिच्युड दिनुहोस् सबकन्सियस माइन्डलाई। यति तपाईँले प्रबल बनाउने हो भने ग्रेटिच्युड दिनुहोस्। Gratitude is the biggest attitude भनिन्छ। र तपाईँहरूको इमोसनहरू, writing your emotion, positive thought, एउटा डायरी मेन्टेन गर्नुहोस्। डायरी मेन्टेन गरेर तपाईँका पोजिटिभ थट्सहरू, तपाईँको इमोसनहरू जहिले पनि एउटा डायरीमा नोट डाउन गर्नुहोस्। यो हुन्छ। पोजिटिभ सेल्फ टक पनि गरेर हुनसक्छ, यो भनिन्छ। र हेबिट फर्मेसन भने 1000, तपाईँको 1000 घन्टा कुनै पनि सबकन्सियस माइन्डबाट हेबिटलाई हटाउनको लागि 1000 घन्टा तपाईँले 1000 our challenge अथवा 40 डेज च्यालेन्ज तपाईँले लिनुपर्छ। ओल्ड हेबिटलाई ब्रेक गर्नको लागि, ओल्ड प्याटर्नलाई, सबकन्सियस माइन्डमा भएको प्याटर्नलाई ब्रेक गर्नको लागि हाम्रा विद्यार्थी बाबु नानीहरूको हेबिटलाई यदि हामीले चेन्ज गर्ने हो भने उहाँहरूलाई 40 दिनको समय दिनुपर्छ र हाम्रो पनि बानीहरू चेन्ज गर्यो भने मेडिटेसनको त कुरै नगरौँ। अब मेडिटेसन यो ब्रेनको खाना हो। मेडिटेसनको म धेरै गइनँ। र मेन्टल हिलिङ पनि यो मेन्टल हिलिङ पनि तपाईँको हिलिङ कसरी गर्न सकिन्छ? सबकन्सियस माइन्डले इमेजिनेसन के हो, रियालिटी के हो थाहा हुँदैन। त्यही भएर तपाईँले तपाईँको 86 बिलियन न्युरोनलाई इन्स्ट्रक्सन दिनुहोस् र भन्नुहोस्। र यो सबकन्सियस माइन्डको सुरुमा मैले भनेको थिएँ, subconscious mind work on the principle of belief, विश्वासको सिद्धान्तमा सबकन्सियस माइन्ड लागू भएको हुन्छ। विश्वासको सिद्धान्तमा तपाईँ आजै गएर भनिदिनुहोस्, सबकन्सियस विश्वासको सिद्धान्तमा लागू हुन्छ। तपाईँको कुनै मेन्टल डिजिजहरू छ, इल हेल्थ कन्डिसन छ भने म स्वस्थ छु भनिदिनुहोस्, किनकि सबकन्सियस माइन्डलाई त थाहै हुँदैन, थाहै हुँदैन उसलाई त, ऊ त म ठिक छु भन्ने हुन्छ। 86 बिलियन न्युरोनले इन्स्ट्रक्सन दिनुहोस्, I am healthy, I am quite happy and healthy. Cancer can be cured in 3 minute. Great ब्रिटेनको cancer can be cured in 3 minute with the use of subconscious mind. Epigenetics भन्ने आएको छ, सबैले लेख्नुहोस्, इपिजेनेटिक्स भनेर वर्ड आएको छ। जिन क्यानट बी चेन्ज। तपाईँले जुन जिन ल्याउनु भएको छ, gene cannot be change, but जिनको एक्सप्रेसन चेन्ज गर्न सकिन्छ। जिनको एक्सप्रेसन चेन्ज गर्न सकिन्छ भिजुलाइजेसनबाट, मेडिटेसनबाट। Visualization, meditation, positive self talk, यो जिन्दगीको अभिन्न अङ्ग बनाइदिनुहोस्। 5 minute visualization, 5 minute positive self talk, half hour meditation. यो सबकन्सियस माइन्डको 90% शक्तिशाली सबकन्सियस माइन्डको अवचेतन मनको चमत्कारलाई प्रयोग गरेर जिन्दगी सफल बनाउने हो, हाम्रो जिन्दगी चेन्ज गर्ने हो, हाम्रो विद्यार्थी भाइ बहिनीहरूको जिन्दगी चेन्ज गर्ने हो, उहाँको लर्निङ इफिसियन्सीहरू इन्क्रिज गर्ने हो, उहाँको गोललाई एचिभ गर्ने हो भने हामीले यो तिनवटा कुरा पोजिटिभ सेल्फ टक, भिजुलाइजेसन र मेडिटेसन हामी जानै पर्छ। र एउटा कथा सुन्नुहुन्छ, कथा सुने, कथा भन्दा इन रियालिटी भयो, रियालिटी तपाईँलाई अचम्म लाग्छ। 6 कक्षामा पढ्ने एउटा विद्यार्थी थिए। ती विद्यार्थीलाई व्हाइट हाउस घुमाउन लगियो। व्हाइट हाउस घुमाउन लगिएपछि त्यहाँ आगन्तुक पुस्तिकामा कस्तो व्हाइट हाउस कस्तो लाग्यो भनेर लेख्न पनि लगाइयो। कोही विद्यार्थीले it is amazing भनेर लेखे, कोही विद्यार्थीले it is wonderful भनेर लेखे, तर यी बाबुले it is my future residence, भविष्यमा बस्ने मेरो घर हो भनेर यी बाबुले लेखिदिए। It is my future resident, it is my future resident नभन्दै यी बाबुले के गरे, चार यी थिए फ्रेङ्कलिन डी रुजवेल्ट। नभन्दै यी बाबु चाहिँ चार चार पटक युएसको प्रेसिडेन्ट बने। हेर्नुहोस्, यो power of dream, it is the power of subconscious mind. त्यही भएर सपना देख्नुपर्छ, सपना देख्नुपर्छ। हेर्नुहोस्, अब गोल अचम्मको कुरा छ। हार्वर्ड युनिभर्सिटीमा एउटा रिसर्च भएको थियो। हार्वर्ड युनिभर्सिटीमा एउटा रिसर्च भएको थियो। त्यो रिसर्च कस्तो थियो रिसर्च भने 84% स्टुडेन्टहरूलाई सोधियो तिम्रो जीवनको लक्ष्य के हो भनेर। 84% विद्यार्थीहरूको लक्ष्य थिएन, they do not have goal, लक्ष्य थिएन। र 13% विद्यार्थीहरूलाई सोधियो तिम्रो लक्ष्य के हो, तर तिनीहरूको लक्ष्य थियो तर माइन्डमा मात्रै थियो।
माइन्डमा मात्रै थियो, लक्ष्य थियो तर माइन्डमा मात्रै थियो। र बाँकी 3% मात्रै विद्यार्थीहरूको, 3% मात्रै विद्यार्थीहरूको रिटर्न गोल थियो। तिनीहरूले गोल चाहिँ रिटर्न गोल लेख्थे। हो, रिटर्न गोल किन रिटर्न लेख्नुपर्छ? र तिनै 3% विद्यार्थीहरू मोस्ट सक्सेसफुल, तिनीहरू ठुल्ठुला ब्याङ्कका सिइओ, हायर ठुल्ठुला लिडरहरू ती 3% थिए भने ती 84% बिलो एभरेज थिए भने त्यो mind in goal, goal चाहिँ माइन्डमा हुने विद्यार्थीहरू एभरेज थिए। हेर्नुहोस्, लेख्दा के हुन्छ भन्दाखेरि पावर अफ रिटर्न गोल के रहेछ भने लेख्दाखेरि तपाईँहरू काइनेस्थेटिक इफेक्ट, तपाईँले लेख्दाखेरि भिजुलाइज पनि गर्नुहुन्छ, भिजुलाइज पनि हुन्छ। When you write you visualize, when you write you visualize. त्यही भएर लेखेर पढ्ने बानी हाम्रो विद्यार्थीहरूले लेखेर पढ्यो भने इफेक्टिभ हुन्छ। When you write you visualize, when you write तपाईँको काइनेस्थेटिक इफेक्ट हुन्छ, तपाईँले स्पर्श गर्नुहुन्छ, सेलले पनि स्पर्श गर्छ, किनकि तपाईँको त्यो सबकन्सियस माइन्डमा पुग्छ। हो, रिटर्न गोल यसरी थियो। एउटा घटना पनि म नेपालकै घटना हो, एउटा 2074 वैशाख 31 गते देशभरि चुनाव भइरहेको थियो। एउटा विद्यार्थी, सिभिल इन्जिनियरिङ पढ्ने विद्यार्थीले फेसबुकमा स्ट्याटस लेख्छन्, मैले आज भोट गरिनँ, म सिभिल इन्जिनियरको विद्यार्थी हुँ, मलाई थाहा छ यो राष्ट्र कसरी बनाउनु पर्छ, मलाई अरू कसैको भर लाग्दैन भनेर फेसबुकमा स्ट्याटस लेखिदिए। 2074 साल वैशाख 31 गते, 2074 साल वैशाख 31 गते ती विद्यार्थीले लेखिदिए। तर त्यसको ठिक कति वर्षपछि 79 सालमा ती थिए बालेन्द्र शाह। हेर्नुहोस्, हाम्रै देशको मेयर बालेन्द्र शाह, काठमाडौँ महानगरपालिकाको mayor Balendra Shah. It is the power of written goal. तपाईँहरूले रिटर्न गर्नुहुन्छ, तपाईँले भिजुलाइज गर्नुहुन्छ, तपाईँले सेल्फ टक गर्नुहुन्छ, तपाईँले पोजिटिभ एफर्मेसन गर्नुहुन्छ, तपाईँले विद्यार्थीलाई रिटर्न गोल अबदेखि आज भोलिदेखि के गर्न लगाउनुहोस् भने हरेक विद्यार्थीलाई तपाईँको एउटा डायरी क्रिएट गर्न लगाउनुहोस् र उहाँलाई रिटर्न गोल गराउन लगाउनुहोस्। एउटा diary with their goal. What is their goal? Either to be civil engineer, either to be doctor, either to be agriculturist, either to be BSc nursing or anything else. They should have written goal.
आपका Subconscious mind है ना, ये गोल पूरा करने के लिए सबकॉन्शियस माइंड की प्रोग्रामिंग जरूरी है।
ल सुन्नुहोस्, सुन्नेछ म्याडम?
कॉन्शियस माइंड ने कहा मुझे जज बनना है, कॉन्शियस माइंड ने कहा 50 करोड़ कमाने हैं, सबकॉन्शियस कहेगा क्यों कमाने भाई, प्रॉब्लम क्या है, जिंदगी चल तो रही है ठीक ठाक, I don't want to do it, मैं क्यों करूं, तेरे को कमाने तू कमा, मैं नहीं कर रहा। और आप ही के कॉन्शियस और सबकॉन्शियस में लड़ाई होती रहती है। तो कहते हैं कि जब ये कॉन्शियस और सबकॉन्शियस अगर अलाइन हो जाए तो आपके सारे सपने पूरे हो सकते हैं।
ल अब अर्को कुरा भनिन्छ, तपाईँले खाएको दबाईले 50% काम गर्छ, तपाईँले खाएको दबाईले 50% काम गर्छ, बाँकी 50% तपाईँको सकारात्मक सोचले काम गर्छ। सकारात्मक विद्यार्थीको लागि सकारात्मक भनिदिनु, तिमी राम्रो गरिरहेको छौ है भनेर भन्ने बित्तिकै उसको होप, फ्यात र बिलिभ हुन्छ। पोजिटिभ इफेक्ट भनेको के हो? पोजिटिभ थिङ्किङ भनेको के हो? केसँग जोडिन्छ? जसरी चियामा चियापत्ती, चिनी र इलायची हुन्छ, यो होप भनेको चिनी हो, फेथ भनेको चियापत्ती हो र बिलिभ भनेको इलायची हो। विद्यार्थीले राम्रो गरिरहेको छैन तर तपाईँलाई थाहा छ, तर तिमीले एकदम राम्रो गरिरहेको छौ है बाबु भनेर एप्रिसिएसन गरिदिनु भयो भने उसको सबकन्सियस माइन्डमा त्यो रजिस्टर भएर उसले तपाईँहरूको चाहिँ भविष्यमा बेटर पर्फर्मेन्स देखाउन सक्छ। हेर्नुहोस्, अरूलाई लुट्नु, अरूलाई कुट्नु, अरूलाई दुःख दिनु मात्र अपराध होइन। तपाईँको जिन्दगीमा साना साना सपना लिएर बाँच्नु पनि अपराध हो। साना साना सपना लिएर पनि अपराध हो। के भनिएको छ?
हाम्रो समाजमा, हाम्रो म त तँलाई 12 भन्दा धेरै पढाउन सक्दिनँ है, तिमीलाई त म काठमाडौँ लगेर पढाउन सक्दिनँ है, मैले यति हो 12 क्लास मात्रै पढाउने हो तिमीलाई म मेडिकल पढाउन सक्दिनँ है, मसँग त्यत्रो छैन है, त्यो भनिएको छ हाम्रो समाजमा। तर आजदेखि भनिदिनुहोस्, यदि तपाईँको घरमा बाबु नानी छन् भने बाबु तिमीले सपना मात्रै देख, म तेरो सपना पुऱ्याउँछु। म्याडम हुनुहुन्छ भने म्याडमलाई भन्नुहोस्, श्रीमतीज्यू कुन देश घुम्ने हो, सपना मात्रै देख, म पुऱ्याउँछु। भाइलाई भन्नुहोस्, भाइ त सपना मात्रै देख। हो, जिन्दगीमा हामीले अरूलाई लुट्नु, अरूलाई कुट्नु, अरूलाई पिट्नु मात्रै अपराध होइन। जिन्दगीमा हामीले साना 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 सपना मात्रै देखेका छौँ। त्यो साना साना सपना मात्रै स्कुल जाने, स्कुल आउने, एउटा रेगुलर ड्युटी गर्ने, के हाम्रो जिन्दगी त्यति मात्रै हो त? हाम्रो यो 90% अवचेतन मनको प्रयोग गरेको हामीले खै त? 90% यो अवचेतन मनको प्रयोग गरेको खै त? 90% शक्तिशाली अवचेतन मनको प्रयोग कहिले गर्ने हामीले? यसको अथाह शक्ति छ, 90% छ जुन लुकेको छ। आजैदेखि भनिदिनुहोस्, तपाईँको स्टुडेन्टहरूलाई भनिदिनुहोस्, तिमीहरूले सपना देख, त्यो म पुऱ्याउँछु। घरमा भनिदिनुहोस्, आमालाई भनिदिनुहोस्, आमा कुन तीर्थव्रत जाने हो, कहाँ जाने हो, सपना मात्रै देख्नुहोस् आमा, म पुऱ्याउँछु। तपाईँको छोरोले पुऱ्याउँछ। छोरालाई आज गएर भनिदिनुहोस्, बाबु तिमी एरोनोटिकल इन्जिनियर पढ्ने हो कि मेडिकल डक्टर पढ्ने हो कि के पढ्ने हो, तिमी सपना मात्रै देख। यो नभनिदिनुहोस् कि तिमीलाई मैले काठमाडौँ पढाउन सक्दिनँ है, मेडिकल पढाउन सक्दिनँ है, 12 कक्षाभन्दा तिमीले आफै कोसिस गरेर पढ्नुपर्छ। सपना हाम्रा बाबु नानीहरूलाई, हाम्रो चाहिँ छोराछोरीहरूलाई, हाम्रा चाहिँ भाइ भतिजाहरूलाई सपना चाहिँ ठुलै बाँड्न नचुक्नुहोस्। यसमा केही लाग्न, यसमा साइड इफेक्ट छैन, यसमा केही छैन। कम्तीमा अचेतन मनलाई त शक्तिशाली त 90% अचेतन मनको शक्तिशालीको प्रयोग त गर्न हामीले दिनुपर्छ। र जाँदा जाँदै धेरै कुराहरू मैले समावेश गरिसकेँ र एउटा रमाइलो पनि गरौँ, ताली पनि हामीले बजाउन सिक्नुपर्छ। र सबैले गीत गाउँ, अन गरेर गीत गाउँ, अन माइक्रोफोन अनम्युट गरेर गीत गाउँ,
रेलको बाटो पुग्दैछ रे, पुग्दैछ, पुग्दैछ, रेलको बाटो पुग्दैछ रे, तिमी बस्ने सहर।
अनम्युट गरौँ। प्रेम म्याडम, शान्ति म्याडम, सबैले अनम्युट गरेर गाउँ, सुशीला म्याडम गाउँ, तिनु म्याडम गाउँ, आजै यो रमाइलो गर्नु।
हुम्ला कहिले मोटर आउला, हुम्ला कहिले मोटर आउला, बसेको छु
प्रेम कुमारी म्याडम ल भूमिका म्याडम गाउनु।
ए हजुर, बसेको छु रहरैमा।
Thank
रेलको बाटो पुग्दैछ रे, रेलको बाटो पुग्दैछ।
रेलको बाटो पुग्दैछ रे।
Thank you, thank you very much, thank you very much. गीत कस्तो लाग्यो हजुरहरूलाई? मलाई
राम्रो, एकदम राम्रो।
हेर्नुहोस्, अब आज नै त कवि नै आज हाँस्नुभयो। यो 40 कटेसी रमाउला भन्ने गीत कसले निकालेको, कुन महाविद्वानले निकालेको?
छोडेर हलाउन भएका थिए।
आज नहीं तो कभी नहीं। आजको जिन्दगी यसरी बाँच गरे कि यो नै मेरो जिन्दगीको अन्तिम र पहिलो दिन आजै हो। आजको जिन्दगी, एकजना महान दार्शनिकले भन्नुभयो थियो, जिन्दगी यसरी बाँच्नुहोस् गरे कि आजको दिन चाहिँ मेरो पहिलो र अन्तिम दिन आजै हो। आज नै तो कभी नै, आज नै तो कभी नै। आज हाँस्न सक्नु भएन भने, अहिले हाँस्न सक्नु भएन भने हामी कहिले हाँस्न सक्दैनौँ, कहिले रमाउन सक्दैनौँ। It is the right time, the right time to enjoy your life is now. भर्खरै हो, आजै हो। त्यही भएर मैले तपाईँलाई भनेको छु, गुनगुनाउनुहोस् लास्टमा।
100 काम छोडेर खाना खानु, 1000 काम छोडेर स्नान गर्नु, लाख काम छोडेर दान दिनु, करोड काम छोडेर ध्यान दिनुहोस्। हेर्नुहोस्, मेडिटेसन धर्मशास्त्रले पनि हाम्रो भागवत गीतामा पनि भनिएको छ। How powerful is the meditation. हौ करोड काम छोड्नुहोस्, खाना छोड्नुहोस्, स्नान गर्न छोड्नुहोस्, दान दिन छोड्नुहोस्, तर मेडिटेसन गर्नुहोस्। र जाँदा जाँदै एकदम अचम्मको कुरा छ, धेरैलाई थाहा नभएको हुनसक्छ। फर the first 5 minute हामी सुत्न सुत्न लाग्ने बेलामा र हामी उठिसकेपछि उठ्ने बित्तिकै त्यो तन्द्राको अवस्था भनिन्छ। त्यो भनेको ब्रेन अल्फा फ्रिक्वेन्सी लेभलमा हुन्छ, अल्फा फ्रिक्वेन्सी लेभलमा हुन्छ। रेडियोको मेगा हर्ज जस्तै ब्रेनको पनि फ्रिक्वेन्सी लेभल हुन्छ। पहिलो सुत्न जाँदा 5 मिनट र उठिसकेपछि हो, यही it is the right time to reprogram your subconscious mind. It is the right time to program your हो। उठ्ने बित्तिकै पत्र पत्रिका नपढ्नुहोस्, मोबाइल नहेर्नुहोस्, कसैसँग झैझगडा नगर्नुहोस्, टेलिभिजन नहेर्नुहोस्, रेडियो नसुन्नुहोस्। जस्ट मैले अघि नै भनेका पोजिटिभ एफर्मेसनहरू, I can do it, today is my day, I am the best, I am the winner, I am the champion, I am the action taker, I am the goal achiever, I love myself, I respect myself, यस्ता पोजिटिभ एफर्मेसन भन्नुहोस्। यो very very important time to reprogram your subconscious mind. र यो इनर्जी धेरै जति तपाईँ ठुलो के ठुलो सोच्यो भने ठुलो भइन्छ त हो। जति हामीले हाम्रो यो सोच भनेको के हो, थिङ्किङ के हो, यो इनर्जी हो। थिङ्किङ के हो, इनर्जी हो।
त्यस्तो।
जति जति हामीले यो सोच चाहिँ नकारात्मकमा, साना साना कुराहरूमा, अरूको कुरा काट्नेमा, टिभी हेर्नेमा, युट्युब हेर्नेमा लगाउँछौँ, त्यही ऊर्जा हामीले ठुला सोचमा, ठुलो हुनुमा, ठुलो देखिनुमा लगाउँछौँ, तब हामी सक्सेस हुन्छौँ। यसका लागि फेथ, होप एन्ड लभ चाहिन्छ। र लास्टमा सुख, शान्ति र समृद्धिका लागि अचेतन मनको शक्तिको प्रयोग गरौँ र भन्दै यो दुईटा सन्दर्भ सामग्रीहरू तपाईँहरूले यसलाई स्क्रिनसट पनि लिन सक्नुहुन्छ। यो पावर पोइन्ट पनि मैले तपाईँलाई पठाउँछु। यो जोसेफ मर्फीको एकचोटि पढ्नै पर्ने किताब छ। जोसेफ मर्फीको the power of your subconscious mind हरेक हरेक स्कुलको विद्यार्थीहरूले पढ्नै पर्नेछ, हरेकले पढ्नै पर्नेछ। यो किताब एकचोटि यो किताब चाहिँ पढ्नुहोस्। धेरै कुराहरू मैले यो Joseph Murphy the power of subconscious mind किन पढ्नुपर्छ किताब भनेपछि यो 10 करोडभन्दा धेरैले पढेको हो। 10 करोडभन्दा धेरैले पढेको किताबहरू हामीले पढिएन भने हामी 10 करोड व्यक्तिभन्दा पछाडि पर्छौँ। किनकि हामीले हाम्रो विद्यार्थी भाइ बहिनीहरूको अचेतन मनको शक्तिको प्रयोगले उहाँहरूको लर्निङ एक्टिभिटीहरूमा इम्प्रुभमेन्ट गर्न छ, हामीले टिचिङ स्किलहरू बढाउनु छ, सबै स्किलहरू बढाउनु छ।
पढ्ने।
यो जोसेफ मर्फीको र the magic of thinking rich Bhupendra Singh राठौरको पनि तपाईँले इन्डियन किताब हो, यो पनि पढ्न सक्नुहुन्छ। यी दुईटा किताबहरू पढ्न सक्नुहुन्छ र मलाई युट्युब र फेसबुकमा पनि तपाईँहरूले फ्रेन्ड बनाउन सक्नुहुनेछ। कोच बिआरजी भनेर युट्युबमा यो रेकर्डिङ पनि तपाईँहरूलाई युट्युबमा आउनेछ पक्कै। सम्भव भएसम्म यो तपाईँहरूले नबजेका कुराहरू फेरि रि गरेर तपाईँहरूले हेर्न पाउनुहुनेछ। र कोच बिआरजी भनेर युट्युबमा तपाईँले कोच बिआरजी र फेसबुकमा बुद्धिराज घिमिरे भनेर तपाईँहरूले र अब मैले थोरै तपाईँहरूको क्वेसनहरूको
कि लहरों से डरकर नौका पार नहीं होती, कोशिश करने वालों की कभी हार नहीं होती। नन्ही चींटी जब दाना लेकर चलती है, चढ़ती दीवारों पर 100 बार फिसलती है। मन का विश्वास रगों में साहस भरता है, चढ़कर गिरना गिरकर चढ़ना न अखरता है। आखिर उसकी मेहनत बेकार नहीं होती, कोशिश करने वालों की कभी हार नहीं होती।
डुबकियां सिंधु में गोताखोर लगाता है, डुबकियां सिंधु में गोताखोर लगाता है, जा जाकर खाली हाथ लौट कर आता है। मिलते नहीं सहज ही मोती गहरे पानी में, मिलते नहीं सहज ही मोती गहरे पानी में, मुट्ठी उसकी खाली हर बार नहीं होती, कोशिश करने वालों की कभी हार नहीं होती। और अंतिम पद है कि असफलता एक चुनौती है, इसे स्वीकार करो। असफलता एक चुनौती है, इसे स्वीकार करो। क्या कमी रह गई देखो और सुधार करो। जब तक न सफल हो नींद चैन को त्यागो तुम, जब तक न सफल हो नींद चैन को त्यागो तुम, संघर्ष का मैदान छोड़कर मत भागो तुम। कुछ किए बिना ही जय जयकार नहीं होती, कोशिश करने वालों की कभी हार नहीं होती, कोशिश करने वालों की कभी हार।
Thank you, thank you very much, thank you very much. असफलता एक चुनौती है, असफलता एक चुनौती है, इसे स्वीकार करो। असफलता एक चुनौती है, इसे स्वीकार करो। क्या कम रह गई देखो और सुधार करो। जब तक न सफल हो, जब तक न सफल हो, नींद चैन को त्यागो तुम। जब तक न सफल हो नींद चैन को त्यागो तुम। संघर्ष का मैदान छोड़कर मत भागो तुम। कुछ किए बिना ही जय जयकार नहीं होता, कुछ किए बिना ही जय जयकार नहीं होता। कोशिश करने वालों की कभी हार नहीं होता, कोशिश करने वालों की कभी हार नहीं होता। धन्यवाद। र धेरै धीरतापूर्वक तपाईँहरू सम्पूर्णले भिडियो अन गरिदिएर जिज्ञासापूर्वक सुनिदिनु भएकोमा तपाईँहरूलाई मेरो व्यक्तिगत तर्फबाट र जागरण एकाडेमी तथा रिट्रिट सेन्टर प्राइभेट लिमिटेडको तर्फबाट धेरै धेरै धन्यवाद।